किशोरीमाथि जवरजस्ती करणी आरोपमा बिर्तामोडका पूर्वमेयर ध्रुव शिवाकोटी पक्राउ। सामाजिक सञ्जालमा आइफोनको विज्ञापन राखेर ठग्ने 3 जना पक्राउ। बीमा प्राधिकरणका अध्यक्ष विरुद्ध अख्तियारले हाल्यो मुद्दा। उमेर सच्याएर जागिर लम्ब्याएको आरोप। विष्णु कुमारीको हत्यारा खोज्दा पुराना 6वटा घटना सुल्झिए। 100 जना भन्दा माथि अनुसन्धान गर्दा पनि सुल्झिएन भक्तपुर हत्याकाण्ड। नुवाकोटमा दुई छोरासहित 23 वर्षीय युवतीको मृत्यु प्रकरण, पतिले परपुरुषसँग लागेको भन्दै गरेका थिए कुटपिट। दर्शकवृन्द नमस्कार, क्राइम टिभीको खबर बुलेटिनमा यहाँलाई स्वागत छ। अब सुरु गरौँ आजका खबर बुलेटिन। आफ्नै घरमा राखेको 16 वर्षीय नाबालिकालाई पटक पटक करणी गरेको आरोपमा पक्राउ परेका बिर्तामोड नगरपालिकाका पूर्व नगर प्रमुख ध्रुवकुमार शिवाकोटी अस्पताल भर्ना भएका छन्। उनलाई बीएनसी अस्पतालमा हिजो साँझ भर्ना गरिएको हो। पक्राउ परेपछि शिवाकोटीलाई स्वास्थ्य परीक्षणका लागि भद्रपुर स्थित प्रादेशिक अस्पताल लगिएको थियो। त्यहाँ अस्वस्थ भएपछि उनलाई बीएनसी अस्पतालमा भर्ना गरिएको प्रहरीले जनाएको छ। पीडित नाबालिकाका तर्फबाट शिवाकोटी विरुद्ध हिजै इलाका प्रहरी कार्यालयमा जाहेरी दर्ता भएको डीएसपी प्रकाश विष्टले बताए। आज उनलाई म्याद थपका लागि झापा जिल्ला अदालत लगिने विष्टले जानकारी दिए। यस्तै पीडित बालिकाको पनि स्वास्थ्य परीक्षण गरिएको छ। करिब 8 वर्ष अघिदेखि शिवाकोटीको बिर्तामोड 5 स्थित घरमा घरेलु कामदारको रूपमा काम गर्दै आएकी नाबालिकालाई शिवाकोटीले पटक पटक करणी गर्दै आएको खुलेको छ। बाबुको मृत्यु भएपछि उनी बिर्तामोड स्थित एक आफन्तकोमा बस्दै आएकी थिइन्। शिवाकोटीका टाढाका आफन्त पर्नेका घरमा बस्दै आएकी किशोरीलाई शिवाकोटीले नातिको साथी हुने भन्दै आफूले घरमा राखेर पढाउने भन्दै मागेका थिए। बाबुको मृत्यु भएपछि काँकरभिट्टामा रहेका आफन्तकोमा बस्दै आएकी उनकी आमाले दोस्रो बिहे गरिन्। दोस्रो विवाह गरेर पीडितकी आमा भारतको आश्रम बस्दै आएकी छिन्। अभिभावक विहीन किशोरी र उनका दाजु काँकरभिट्टामा रहेको आफन्तको आश्रयमा थिए। पीडितका दाजु काँकरभिट्टामा नै बस्न थाले पनि उनी बिर्तामोडमा बस्न थालिन्। सोही समयमा शिवाकोटीले उनलाई घरमा राखेर अध्ययनको व्यवस्था मिलाउने भन्दै लगेको बुझिएको छ। स्थानीय एक विद्यालयमा 11 कक्षामा अध्ययनरत रहेकी उनलाई शिवाकोटीले पटक पटक करणी गरेको बताइएको छ। शिवाकोटीको शारीरिक सहन नसकेर उनी भागेर भारतको आसाम जान लागेका थिइन्। काँकरभिट्टा गेटमा शङ्कास्पद रूपमा भारत जान लागेकी उनलाई माइती नेपालका प्रतिनिधिले रोकेर सोधपुछ गरेका थिए। स्कुल ड्रेसमा रहेकी उनी फेरि त्यहाँ घर जानुपर्छ भनेर अत्तालिएकी थिइन्। फकाएर सोधखोज गर्दा शिवाकोटीको कर्तुत बारेमा उनले सार्वजनिक गरेको एक कर्मचारीले जानकारी दिए। सोधपुछका क्रममा पूर्व मेयर शिवाकोटीको जबरजस्ती करणी गर्ने गरेको कारण नेपालमा बस्न नसकेको प्रतिक्रिया दिइन्। त्यसपछि प्रहरीले शिवाकोटीलाई नियन्त्रणमा लिएको थियो। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले पार्टीबाट प्रतिनिधित्व गर्दै बिर्तामोड नगरपालिकामा निर्वाचित भएका थिए। 5 वर्ष नगरपालिकाको मेयर भएका उनी किशोरीमाथि लामो समयदेखि करणी गरेको आरोपमा सोमबार बिहान पक्राउ परेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा सस्तोमा आइफोन बिक्रीमा रहेको भनेर झुटो विज्ञापन राखेर ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा घर भएका 21 वर्षीय अजित भण्डारी, गोर्खाका 19 वर्षीय विपिन मगराती र नुवाकोट घर भएकी 21 वर्षीय मधु तामाङ रहेका छन्। फेसबुकमा विज्ञापन गरेर उनीहरूले क्युआरमा एडभान्स बापतको रकम पठाउन लगाएर आइफोन डेलिभर नगरिकन सम्पर्कविहीन हुने गरेका थिए। उनीहरूलाई कानुनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजीकुमार आचार्यले बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाललाई मुद्दा दायर गरेको छ। आयोगले सोमबार विशेष अदालत काठमाडौँमा सिलवाल विरुद्ध आरोपपत्र दायर गरेको हो। सिलवालले नागरिकतामा पटक पटक जन्ममिति संशोधन गरी नागरिकता तथा राहदानीमा केरमेर र जालजेल गरेको आरोपपत्रमा उल्लेख छ। उनले प्राधिकरणको अध्यक्षको हैसियतमा 65 वर्षको उमेरको हदबाट अनिवार्य अवकाश हुनुपर्नेमा सम्वत 2080 साल साउन 16 गतेबाटै 66औं वर्षमा प्रवेश गर्दा समेत पद बहाल नै रही पछिल्लो 9 महिनादेखि राष्ट्रसेवक पदको दुरुपयोग गरी लाभ सुविधा र अधिकारको प्रयोग गरिरहेकोले कानुन बमोजिमको हुन्न भनी उजुरी आयोगमा परेको थियो। यसबारे अनुसन्धान हुँदा सिलवालको जिल्ला प्रशासन कार्यालय पर्साबाट जारी नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गर्दा उमेर 16 वर्ष उल्लेख भएको पाइएको छ। उनले हालसम्म लिएको लाभ सुविधा रकम 36,62,154 रुपियाँ र कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन बमोजिम असुल उपर हुन माग दाबीसहित आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। कार्तिक 28मा साँझ भक्तपुर दरबार स्क्वायरमा 94 वर्षीय विष्णु कुमारी तुवानाको मृत्यु फेला परिन्।
आफू बस्ने घरको तेस्रो तलामा उनी मृत फेला परेकी हुन्। हत्या भएको एक महिनासम्म पनि प्रहरीले आरोपी पहिचान गर्न सकेको छैन। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसन्धान अधिकृतले यसबारे अनुसन्धान गरिरहेका छन्। घरको दुई तला भाडामा लगाएर त्वयना एक्लै तेस्रो तलामा बस्थिन्। हत्याराले दुवै खुट्टा बाँधेर मुखमा कपडा कोचेर उनको हत्या गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। हत्यापछि कानमा लगाएको 8 आनाको सुनको रिङ र थैलीमा भएको पैसा हत्यामा संलग्नले लुटेर लगेको भेटिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, थैलीको नगद र सुन लुटेको देखिन्छ। विष्णु कुमारीको हत्यारा खोज्दै प्रहरीले अहिलेसम्म 100 जनाभन्दा माथि अनुसन्धान गरिसकेको छ, तर उनीहरूबाट हत्याबारे कुनै पनि क्लु नभेटेको प्रहरी अधिकृतहरू बताउँछन्। त्वयनाको हत्याबारे अनुसन्धान गर्दा थप 6वटा पुराना घटना भने सुल्झिएका छन्। हत्या अनुसन्धानका क्रममा पक्राउ परेकाहरूमध्ये 5 जना पुराना चोरीको घटनामा फरार र 1 जना लागु औषधको घटनामा संलग्न फरार आरोपी पक्राउ परे। जिल्ला प्रहरी परिषद भक्तपुरका डीएसपी ढुन्डीराज नेउपाने भन्छन्, पुराना घटनामा फरार आरोपीहरू सो घटनामा अनुसन्धानका क्रममा खुलेका छन्। प्रहरीका अनुसार 6वटा पुराना घटना सुल्झिएका छन्। घरको दुई तला भाडामा लगाएर त्वयना एक्लै तेस्रो तलामा बस्थिन्। उनका 4 भाइ छोरा र बुहारी सूर्यविनायकमा बस्छन्। भक्तपुर नगरपालिका वडा नम्बर 3 दरबार स्क्वायरमा उनको अर्को पनि घर छ। दुवै घर भाडामा त्वयनाले नै उठाउँथिन्। आफू बस्ने घरको 6500 र अर्को घरको 20,000 भाडा आउँथ्यो। उनको वृद्ध भत्ता पनि आउँथ्यो। दुवै खुट्टा बाँधेर मुखमा कपडा कोचेर उनको हत्या गरेको हुनाले चोरी र लुट्ने व्यक्तिले नै हत्या गरेको आशंका गरिएको छ। प्रहरीले सो घटनाको अनुसन्धान चोर र लुटेरामा केन्द्रित गरेको छ। चोरी गर्दै हिँड्नेहरू र लुटेरामा हाम्रो अनुसन्धान केन्द्रित छ, अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, तर अहिलेसम्म पनि कुनै क्लु भेटिएको छैन। उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी द्वय रुगम कुँवर र सुभाष बुढाथोकीले अनुसन्धानको नेतृत्व गरिरहेका छन्। नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 1 भाल्चेमा आफ्ना दुई नाबालक छोरासहित मृत भेटिएकी 23 वर्षीय चन्दीमाया तामाङको पतिसँग झगडा हुने गरेको खुलेको छ। आइतबार बिहान श्रीमान रेशमबहादुरसँग विवाद भएपछि चन्दीमायाले घरभित्रै डोरीको पासो लगाएर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको भनाइ छ। उनले आफ्ना दुई नाबालक सन्तानको समेत हत्या गरेर आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। चन्दीमायाका आफन्तका अनुसार प्राय चन्दीमाया र उनका पति रेशमबहादुरबीच घर झगडा भइरहन्थ्यो। आइतबार बिहान पनि चन्दीमाया र उनको श्रीमानबीच विवाद भएको थियो। विवादका क्रममा आफूले चन्दीमायालाई दुई थप्पड गालामा हानेको रेशमबहादुरले स्वीकार गरेको सोही वडाका वडाध्यक्ष पशुपति घलेले जानकारी दिए। घलेका अनुसार चन्दीमायालाई परपुरुषसँग लागेको भन्दै रेशमबहादुरले कुटपिट गर्दै आएका थिए। आइतबार पनि उनले सोही न्युमा कुटपिट गरेका थिए। आइतबार पति पत्नीबीच झगडा परेपछि रेशमबहादुर घर नजिकै रहेको बारीमा हरियो केराउ टिप्न लागि गएको बेला चन्दीमायाले आत्महत्या गरेको वडाध्यक्ष घले बताउँछन्। पत्नीसँग घर झगडा भएपछि रेशमबहादुर केराउ टिप्न बारी गएछन्, वडाध्यक्ष घलेले भने। सोही बेला चन्दीमायाले आफ्नो ठुली आमासँग फोनमा कुरा गरेकी रहेछन्। मलाई कुटपिट गरौ, अब म बाँच्न सक्दिनँ, म पनि मर्छु, छोराहरूलाई पनि सँगै लैजान्छु भनेर रुँदै फोन गरेकी थिइन् रे। यति भनेर उनले फोन राखेछिन्। त्यसपछि ठुली आमाले फेरि फोन गर्दा फोन लागेनछ। चन्दीमायाले अब म बाँच्दिनँ भन्दै ठुली आमा नाता पर्नेलाई फोन गरेपछि उनले तुरुन्तै चन्दीमायाको छ्यामाको छोरा चोक्ता मोक्तानलाई घटनाबारे जानकारी गराइएको पाइएको वडाध्यक्ष घलेले बताए। केही बेरमा उनीहरू चन्दीमायाको घर पुग्दा तिनैजनाको मृत्यु भएको अवस्थामा शव फेला परेको हो। दाई नाता पर्ने चोक्ता तामाङ चन्दीमायाको घर पुग्दा कोठाको ढोका बन्द अवस्थामा थियो। भित्रबाट चुक्कु लगाएको अवस्थामा भेटेपछि उनीहरू धेरै बेर बोलाए, तर भित्रबाट ढोका खुलेन। त्यसपछि झ्यालको पर्दा उचालेर हेर्दा चन्दीमायाको घरको बलोमा झुन्डिएको अवस्थामा फेला परिन्। त्यसपछि आफूले छिमेकीहरूलाई बोलाएर ढोका फोडेर भित्र पसेको चोक्तानको भनाइ छ।